हेलो, हाई, नमस्ते। आज हामी शनिबार होइन, घाम ताप्दै सुन्तला खाने क्रममा छौँ।
खै सुन्तला?
सुन्तला चाहिँ ल्याउनु पर्यो। सुन्तला नदिएर तनाव भयो। ल, सुन्तला चाहियो नि त।
जानु नि त भित्र चलेर।
म त चाहन्न, मलाई घाम खान मन लाग्यो। त हामी सुन्तला खाँदैछ भन्ने हो।
यो सुन्तला एउटा अघि नै खाइसक्यो, कतिवटा खाइसक्यो हामीले, दुईवटा, तिनवटा, चारवटा खाइसक्यो। त्यो सुन्तलाको बोक्राहरू देख्न सक्नुहुन्छ। अब यो एउटा सुन्तला खाएपछि त्यसपछि खाजा बनाउनुहुन्छ मेरो बुढाले।
चट्ट मैले होइन, तिमीले बनाउने हो। सुन्तला खाँदैछौँ। हाम्रो घरमा चाहिँ बिहान 7 बजेदेखि बेलुकाको 2 बजीसम्म ननस्टप घाम लाग्छ।
त्यो चाहिँ भन्नै पर्छ।
त्यो बरन्डामा एकदम आनन्दको बरन्डा भएको घर स्पेस। कसैलाई मन पऱ्यो भने होइन, ट्याक्क बेचिदिन्छ।
यसरी नि।
यस्तो
घर बिक्रीमा छैन।
यस्तो मिलाएर बनाएको छु मैले यो घर। उदयदेखि अस्ताएसम्म घाम लाग्छ, डिस्टर्बेन्स छैन।
त्यो चाहिँ हो है। त्यही भएर म घाम तापे तापै गर्छु। 11 बजेदेखि 2-3 बजीसम्म मेरो बासै यहीँ हुन्छ। अरू केही?
सुन्तला चाहिँ अमिलो अमिलो रहेछ। बाहिर ठुलो त होइन क्या।
माथि घर जानुभएको थियो नि त मेरो हस्बेन्ड, अनि उहाँले चाहिँ बेलुकालाई खसीको मासु ल्याउनु भएको रहेछ। अनि यो साग माथि मम्मीले पठाउनु भएको। अनि यहाँभित्र छ सायद कोदोको पिठो हुनुपर्छ। यो कोदोको पिठो खोले सोले खान, रोटी खानलाई हुन्छ नि त यो। मलाई चाहिँ एकदम गिलो रोटी एकदम मिठो लाग्छ यसको। अनि यो साग भइहाल्यो, साग त अल टाइम फेभरेट। अनि यो मासु चाहिँ अब बेलुकालाई टक्क बनाएर खाने हो। यसलाई चाहिँ खनाएर राखौँ। यो चाहिँ पसलबाटै किनेर ल्याउनु भएको हो होइन, त्यही भएर अब जस्तो माग्यो त्यस्तै दिन्छ नि त होइन। त्यही भएर मलाई चाहिँ स्वाद त उस्तै लाग्छ पसलको पनि, अनि माथि गाउँतिर काटेको पनि उस्तै नै लाग्छ, त्यस्तो लाग्दैन होइन। बरु अझै पसलमा किनेको चाहिँ अझ आफूले छानी छानी जस्तो खानु मन लाग्छ त्यस्तै लिन पाइन्छ नि त। अनि अब के अरे, गाउँतिर काट्यो भने चाहिँ अब गाउँतिर काटेको चाहिँ लाइक सबै है, आन्द्रा भुँडी सबै हाल्छ नि त। अनि त्यही भएर मलाई चाहिँ आन्द्रा भुँडीहरू होइन, अनि यस्तो बोसोहरू खासै त्यस्तो मन पर्दैन नि त। सो यसलाई चाहिँ अब फ्रिजमा राखौँ। अनि यो चाहिँ बेलुकालाई बनाउने हो। अनि अरू अब साग छँदैछ, साग बनाउनु पर्ला। यो साग चाहिँ मलाई अब अलिअलि अलिअलि निकाल्दै पखाल्न लास्टै झ्याउ लाग्छ। त्यही भएर अहिले म अब यो सबै एकैचोटि मजाले पखाल्छु। पखालेर ठुलो बाटामा हालेर फ्रिजमा हालेर राख्छु। अनि त्यसपछि फेरि पकाउने बेलामा थोरै थोरै निकाल्दै अनि अलिकति मात्रै धेरै पखाल्नु पर्दैन नि त। त्यसपछि त थोरै थोरै निकाल्दै पकाउँदै गर्न चाहिँ मलाई सजिलो लाग्छ कि है। अलिअलि निकाल्यो, फेरि पखाल्न झ्याउ लाग्छ, अनि एकैचोटि पखाल्ने, बाटामा हालेर फ्रिजमा हालेर राखिदिने। म अब साग पखाल्ने कामतिर लाग्छु। साग पखाल्नुभन्दा अगाडि चाहिँ म म्युजिक स्टार्ट गर्छु, किनभने केही काम गर्दै गर्दा चाहिँ मलाई म्युजिक सुन्दै गऱ्यो भनेदेखि चाहिँ मेरो माइन्ड डाइभर्ट हुन्छ अनि आनन्द लाग्छ कि म्युजिक सुन्दै काम गर्दाखेरि चाहिँ छिटो सकेको जस्तो होइन, अनि कस्तो आनन्द लाग्छ। सो यो चाहिँ मेरो एकदम हुन्छ नि लाइक बानी नै हो कि म म्युजिक सुन्दै केही काम गर्ने अथवा भजन लगाउँदै अथवा केही सङ होइन गर्दै अथवा केही मोटिभेसनल कुराहरू यस्तो लगाउँदै म चाहिँ आफ्नो कामहरू गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो मेरो बानी आदत नै भइसक्यो। So let's play the music and let's do my work and let's finish it, and after that म चाहिँ खाजा बनाउँछु। खाजामा चाहिँ अब के हुन्छ, अघि त चाउचाउ बनाउने भनिरहेको थिएँ मैले, अब अहिलेसम्म ल्याउनु भएको छैन। अहिले के लिएर आउनुहुन्छ त्यसपछि मात्रै डिसाइड हुन्छ कि उहाँले के ल्याउनुहुन्छ, त्यसपछि मात्रै मेरो बनाउने कुरामा डिसाइड हुन्छ। सो त्योभन्दा अगाडि यो काम चाहिँ गरिहालौँ है त। खाजा आयो, खाजा, खाजा आयो, चाउचाउ। रारा चाउचाउलाई चाहिँ मैले अब यस्तो स्पेसल तरिकाले बनाउने छु। मेरो बुढाले "वा वा, क्या मिठो" भन्ने छ, भन्नुहुनेछ। अनि एउटा कुरा के हो भने होइन, यो सेतो सेतो यो लाई लागेको हुन्छ नि, यो चाहिँ कतिले खाँदो रहेछ, तर म चाहिँ खान्न। यो चाहिँ म यसरी फाल्छु। किन खाँदिनँ त्यो मलाई नै थाहा छैन। मैले चाहिँ सासूहरूले, मेरो सासूले चाहिँ यो यसरी यो खानुहुन्थेन कि, यसरी फाल्नुहुन्थ्यो। मैले चाहिँ त्यही भएर त्यही सिकेको भनौँ न। अनि मलाई त्यही भएर अहिले म खाँदिनँ, यो चाहिँ यसरी फाल्छु। किन खानुहुन्छ हुँदैन के हो त्यो त मलाई आइडिया छैन, थाहा छैन। तपाईँलाई थाहा छ भने भनिदिनु होला है, पर्सनली भन्न सक्नुहुन्छ। जो जसले मेरो भिडियो हेरिरहनु भएको छ, मलाई चिन्नेहरूले चाहिँ मलाई गरेर भनिदिनु होला है त, खानुहुन्छ कि हुँदैन अथवा के हो यो भनेर है। साग मैले धोएर भ्याएँ। अनि यहाँ चाहिँ मैले अब चाउचाउ खाजाको लागि चाहिँ यति छुट्याएँ। अनि यो चाहिँ मैले धोएर भ्याएँ, यति एक बाटा भयो। अब यसलाई म फ्रिजमा राख्छु। अब खाजा रेडी गर्न लाग्यो। अनि त्यसमा चाउचाउ, मलाई चाहिँ चाउचाउ कम भेजिटेबल्स धेरै हालेर चाहिँ चाउचाउ खान मनपर्छ। सो मेरोमा चाहिँ मैले बनाउँदाखेरि चाहिँ चाउचाउ कम र भेजिटेबल्सहरू चाहिँ एकदम धेरै हुने गर्छ र तपाईँहरू पनि त्यसरी नै खानुहोला, किनभने चाउचाउ भनेको जङ्क फुडमा पर्छ नि त, अनि भेजिटेबल्सहरू चाहिँ एकदम हेल्दी हुन्छ। सो भेजिटेबल्सहरू धेरै हालेर अनि चाउचाउ कम हालेर चाहिँ सुप बनाएर अथवा फ्राई गरेर पनि तपाईँले खान सक्नुहुनेछ। चाउचाउको लागि चाहिने सामानहरू चाहिँ मैले रेडी गरिसकेँ। साग, अनि यहाँ छ बन्दा, गाजर, क्याप्सिकम, दुईवटा रारा चाउचाउ, अनि प्याज, खुर्सानी, टमाटर अनि तेल। सो यति परिकार हालेर चाहिँ म चाउचाउ बनाउँछु। भेजिटेबल्स धेरै, चाउचाउको मात्रा थोरै गर्नुहोला। यसमा तपाईँले एडिसनल अब चिकनहरू होइन, अरू कुराहरू पनि हाल्न सक्नुहुन्छ। सो यो चाहिँ अहिले चाहिँ म यति हालेर बनाउँछु। लसुन छुटेको थियो, यो चाहिँ अब फुराउने हो फर्स्टमै, त्यही भएर यो पनि काटिहालेँ। मैले सबै भेजिटेबल्सहरू हालेर, साग सबै हालेर चाहिँ यसलाई चलाएँ यसरी। अब यो अलिकति गल्नुपर्छ नि त होइन, यसलाई गलाउनु पर्छ। सो गलाउनको लागि चाहिँ म यसलाई एकछिन छोपिदिन्छु, 1 मिनट जति यसो छोपौँ, त्यसपछि यो गल्छ अनि त्यसपछि फेरि हामी चलाउँछौँ। ल हेर्नुहोस् त, यो यतिको गलिसकेको छ। अब यसमा हामी मसलाहरू हाल्छौँ। मसलामा चाहिँ सुरुमा मैले रारा चाउचाउकै त्यो मसला छ नि, त्यसलाई मैले पहिला हालिदिएँ यसरी दुइटै। यसले पनि मिठो बनाउँछ, स्वाद दिन्छ। अर्को घिउहरू चाहिँ नहाल्नु, अब त्यो चाहिँ अरू चाउचाउमा, वाइवाई चाउचाउमा के केमा हुन्छ नि, त्यस्तोको घिउहरू चाहिँ नहाल्नु होइन, खुर्सानी पनि नहाल्नु। अब अरू यो मसला चाहिँ अलिक स्वाद दिन्छ। अब यो भइसकेपछि यसमा अब हामी अर्को हाल्छौँ। पहिला बेसार थोरै, बेसार हालेपछि एकछिन चलाउँ यसलाई। बेसार पनि खासै हाल्न जरुरी त छैन, किनभने भेजिटेबल्सहरू यत्तिकै गरेर चाउचाउ हालेर खाँदा नै हुन्छ, बेसारको आवश्यकता त छैन। तर पनि म चाहिँ अलिकति मलाई चाहिँ अब मनपर्छ, कलर अलि अर्कै आएको मनपर्छ कि मलाई सेतोभन्दा। सो यो बेसार भयो। अब हामी हाल्छौँ थोरै जिरा, थोरै मात्रै, धेरै होइन। अब हामी पहिला नै हाम्रो नुन हालिसकेका छौँ नि त, नुन पनि अलिकति परिसकेको छ मसलामा होइन, त्यो चाउचाउको मसलामा। त्यही भएर हामी चाहिँ अलिकति स्वादअनुसार थोरै, धेरै चर्को नहोस्, यसरी हाल्छौँ। बरु लागेन भने, नुन लागेन भने बरु पछि हाल्न मिल्छ होइन। अब बेसी भयो भने त कसरी झिक्ने होइन, त्यही भएर नुन चाहिँ बरु कम हाल्नुहोस्, तर पछि लागेन भने हालेर थपेर खान मिल्यो नि त।
I am hungry.
So what?
ल छिटो ल्याऊ खाजा।
पाक्दैछ अब, उम्लिन मात्रै बाँकी छ अनि सक्यो। ओके।
ओके।
चाउचाउ चाहिँ रेडी भइसकेको छ। यसमा मैले चाहिँ के बिर्सेँ भने चना हाल्न बिर्सेछु। चना उसिनेर राखेको थिएँ, त्यो पनि एड गर्छु भनेको। चना हाल्दा चाहिँ झन् बेस्ट हुन्थ्यो, त्यो हाल्न बिर्सेछु। तर पनि म माथिबाट हालिदिन्छु, हस्बेन्डले त खानुहुन्छ, उसिनेको चना माथिबाट हालिदिन्छु, म चाहिँ यत्तिकै खान्छु। सो अब हामी चाहिँ खान्छौँ। ल, चना हाल्न बिर्सेँ, अब त्यसमा एड गरेर चना हालेको भए झन् यस्तो बबाल हुन्थ्यो। के गर्ने अब, बिर्सिएँ त मैले, के गर्ने, उसिनेको म खान्न, मैले बिहानै खाइसकेँ, म यति खान्छु। कस्तो भएको छ चाउचाउ? दामी। मिठो छ? ल ओके, म पनि खान्छु, तपाईँहरू पनि खानुहोला हामी सँगसँगै। आज मैले धनियाँ लगाउनु लगाएको, अनि यहाँ चाहिँ मैले मल पनि हालिसकेँ, मल मुनि पुर्याएको छु। अनि फेरि मुनि माटो, त्यो माथि फेरि मल, अनि त्यो माथि फेरि माटो हालेर चाहिँ मैले यो रेडी बनाइसकेको छु। अनि मलाई चाहिँ यस्तोमा लाउँदा पनि हुन्थ्यो धनियाँ, तर त्यहाँ चाहिँ अलि झारले खाने भएर अनि मैले चाहिँ यो बाटामा लाउन लगाएको। बाटा चाहिँ फुटिसकेको थियो हाम्रो, अनि त्यो बाटाको युटिलाइज गर्न लगाएको मैले। अब यसमा चाहिँ म यो धनियाँ रोप्छु। अनि त्यसपछि यहाँ यत्रो यो अन्डै अन्डा देख्न सक्नुहुन्छ, अन्डाको बोक्रा। यो चाहिँ हामीले अन्डा खाँदै बोक्राहरू चाहिँ यहाँ फाल्ने गरेको छौँ र अब केही दिनपछि चाहिँ यसलाई फेरि खनेर हामी चाहिँ पुरै पुरिदिन्छौँ यसलाई। अनि त्यसपछि यो फेरि मल हुन्छ नि त, फाल्दै पुर्दै मल हुन्छ। सो त्यही गरिरहेको छौँ। अब यहाँ चाहिँ म धनियाँ लगाउँछु। अब पानी हालेर, यसमा पानी हालेर त्यसलाई छोपिदिएपछि चाहिँ त्यसको काम पुरा हुन्छ। अब यहाँ मैले धनियाँ लगाइसकेको छु। अब यसमा थोरै पानी हालिदिउँ। यसलाई चिसो, धनियाँलाई पानी धेरै चाहिन्छ नि त। अहिलेलाई चाहिँ यो यसलाई यसरी वेट बनाऊँ। त्यसपछि यसलाई म अब छोपिदिन्छु। यसलाई चाहिँ यसले छोप्ने कोसिस गरौँ। धेरै त्यस्तै छोप्नु पर्दैन। यसको हालत यस्तो छ फेरि। यस्तो गरेर एउटाले भिडियो बनाउँदै एउटाले गर्दै गर्दा त म पहिला छोपिसकौँ अनि देखाउँछु है त। त्यसरी छोपिदिएँ मैले। सायद राति शीत पर्छ भनेर हो कि सायद किन हो, छोप्यो भने राम्रो भन्ने सुनेको थिएँ मैले, त्यही भएर छोपेको। अब घाँसहरूले यस्तोले छोप्न खोजेको पाइनँ मैले। सो मसँग जे छ त्यसकै जुगाड गरेर मैले यसरी छोपेको छु। अब हेरौँ, 2-3 दिन लाग्छ होला यो उम्रिनलाई। उम्रिन्छ कि उम्रिँदैन, I have no idea. मैले अब पहिला त उता साइडतिर मैले छरेको थिएँ होइन, अनि उम्रिएको थियो उम्रिन त, तर एकदम झारले खाइदिएको थियो कि बेसरी। त्यही भएर अहिले चाहिँ मैले यसरी ट्राई गरेको छु। Let's see what will happen होइन। त्यसपछि उम्रियो भने देखाउने छु म तपाईँहरूलाई। होप राम्रै होस्। पुदिना पनि कस्तो राम्रो भएको थियो होइन। अनि यो चाहिँ मैले निकालेँ, अब अलिअलि छानेर चाहिँ यो खान जति राख्छु, अरू फालिदिन्छु। अनि यहाँ सरिरहेछ। अब यो झार धेरै भयो नि त, झ्यामल्याङ्ग भयो, अनि त्यही भएर यसलाई सफा गरिदिएको। अनि यहाँ चाहिँ सानो एउटा सकुलेन्ट लगाएको छु मैले, हेरौँ बढ्छ कि बढ्दैन। सो अहिलेलाई चाहिँ मेरो यही नै भयो काम। यति जति भयो। अब यो अचार खानलाई नि हुन्छ। अनि त्यसपछि अरू अब केही पानीहरू होइन, पुदिनाको केही पानीहरू बनाएर खान नि भयो, अचार खान नि भयो। बल्ल बाहिरको काम भ्याएर आएँ, धनियाँ सनियाँ लगाएँ, त्यो बाटामा लगाएँ, अनि त्यसपछि गमलामा पनि लगाइदिएँ। एउटा गमला खाली थियो, अनि त्यहाँ पनि लगाइदिएँ। अनि एक दुईवटा फुलहरू नि सारेँ, हातहरू फुटेर केही छैन। अनि खासमा चाहिँ बिहान मेरो हस्बेन्ड माथि गाउँ घर जानुभएको थियो, अनि म चाहिँ यहीँ थिएँ, म गइनँ आज चाहिँ। अनि त्यसपछि मैले चाहिँ काचाकुचुक बनाएर खाएको थिएँ, भात चाहिँ खाएको थिइनँ। अनि दिउँसो अघि खाजा खाएँ। खाजा खाएपछि अब बेलुका त खाना खानु पर्यो। अब मलाई चाहिँ फेरि दिनमा एकचोटि भात चाहिँ चाहिन्छ कि म हुन्छ नि, लाइक एकदम भात एकदम मनपर्छ कि मलाई।
अब मान्छेले भुजासुजा भन्छ, म चाहिँ भातै भन्छु होइन। अनि त्यही भएर अब एकछिनमा खानासाना बनाउँछु, अनि त्यसपछि खानासाना खाएर चाहिँ म यो भ्लगलाई एन्ड गर्नेछु। सो आज चाहिँ मैले धेरै काम गरेँ, माटोहरू पनि कति सकिरहेको थियो होइन, पानी पर्दाखेरि सबै माटोहरू सबै बगाएर लग्यो नि त गमलाहरूको नि। अनि उतापट्टिबाट अलिअलि गमला के अरे माटोहरू नि लिएर आएँ, अनि सबै फुल बनाएँ माटोहरू। अनि त्यसपछि अलिअलि के भन्छ त्यसलाई, भन्न आएन मलाई, के भन्छ त्यो मल हुन्छ नि, थोरै अलिकति त्यहाँनिर थियो त्यो कुखुराको त्यो उसमा सोरेर त्यो अलिकति त ल्याएँ, त्यसले त खासै पुग्दैन, तर नि मलिलै थियो माटोहरू पनि। सो त्यो युज गरेर चाहिँ गरेँ। सो यति नै हो। अब चाहिँ खाना बनाउनुतिर लाग्नु पर्ला। अब 5 5:30 भइसकेको छ। सो अब म चाहिँ खाना बनाउनुतिर जान्छु। बाहिर पनि अँधेरो भइसक्यो, सबैतिर बत्ती बालिसक्यो। अब यहाँको पनि बत्ती बालौँ। सो लाइट बालिसक्यो, अब खाना बनाउँछु। मासु बनाउनको लागि मैले सबै प्रिपेयर गरिसकेँ। प्याज, खुर्सानी, गोलभेडा काटिसकेँ भने यहाँ अदुवा लसुन पनि मैले पिसेर राखिसकेँ। अब अरू मरमसला यहाँ छ भने धनियाँ र जिरा धनियाँ चाहिँ म यो मिक्सरमा झ्वाइँ गर्छु, अनि यसको पेस्ट चाहिँ म हाल्छु। अनि यहाँ प्रेसर कुकर बसालिसकेको छु मैले, तात्दैछ भने मासु चाहिँ म हाफ मात्रै बनाउँछु, हाफ चाहिँ राख्छु, यो त धेरै हुन्छ नि त, 1 केजी हो। सो हाफ बनाउँछु। अनि यो सबै कुरा हालेर पकाएर पाकिसकेपछि बल्ल तपाईँहरूलाई म देखाउने छु।
ल, आज हाम्रो घरमा यी मटन तयारी हुँदैछ। बनाउने मान्छेको अनुहार हेर्नुहोस्, यी उहाँको हो।
बनाउन लगाएर आफू बनाउँछु भनेर अनि
बनाउने अनुहार ल हेर्नुहोस्।
के त देख्नै भएको छैन मेरो अनुहार।
अब मटनको तयारीमा अवस्था।
यहाँ कति मिठो। आहा, बास्ना चाहिँ के बिर्सेँ भनेको तेजपत्ता हाल्न बिर्सेछु।
के भन्नु?
साग चाहिँ छुट्टै फ्राई गर्नु पऱ्यो है। Excuse me.
Cook भएर धेरै बढी बोल्ने होइन कि? के मेरो सेफ भएर धेरै बोल्ने हो।
यसको अचार बनाउँ कि जस्तो लागेको थियो, तर म सक्दिनँ, अब खाना बसाल्नु पऱ्यो।
बनाउन अहिले अत्तिरै छैन।
त्यही त, अब म भात बसाल्छु। यो चाहिँ राइस कुकरमै बनाउने आज चाहिँ।
तर प्रेसर कुकरमा मिठो हुन्न।
अब भात खानाको पनि रेसिपी दिउँ कि कसरी बनाउने होइन, हुन त अब
प्रेसर कुकरमा मिठो हुन्थ्यो भने त अब।
यसमा पाक्न टाइम लाग्छ नि त, त्यही भएर। यहाँ चाहिँ छ अचार, भात, साग अनि मासु। ल।
खुर्सानी। अब मैले चाहिँ सागबाट सुरु गरेँ खान। त्यो।
ल, अब हामीले खाएँ है त। So thank you for watching my vlog. आजको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And don't forget to like, subscribe and comment on my channel. यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु
This is खसी। खसीको मासु, सपराक सपराक भात।
भन्दै भन्दै make a wise decision in life. So आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ। के भन्ने रे?
Happy Saturday.
Happy Saturday, bye bye.
Bye bye.
Cheers.
So tasty हो। Bye bye.